नमस्कार। यदि तपाईँ वा तपाईँको परिवारमा भिजिट भिजा एप्लाई गर्दै हुनुहुन्छ भने आजभोलि अमेरिकन दूतावासले चाहिँ अमेरिकाको लागि हामीलाई कति भिजा दिएछ त भन्ने पक्कै पनि लाग्न सक्छ। विगतमा कस्तो थियो ट्रेन्ड र आजभोलि कस्तो छ भन्ने कुराहरू धेरै लाग्न सक्छ। यदि तपाईँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने सकारात्मकै सोचेर जानुहोला। आजभोलि कस्तो छ भने प्रत्येक वर्ष चाहिँ सकिसकेपछि, जस्तै 2025को चाहिँ भिजा कतिको दिएछ एक्ज्याक्ट थाहा पाउनु चाहिँ 2025कै डिसेम्बर कुर्नुपर्ने हुन्छ, होइन? तसर्थ अब अगाडिको वर्ष 24सम्ममा चाहिँ के कस्तो ट्रेन्ड थियो त भिजा दिने, म त्यसको बारेमा डिटेल दिनेछु। र 25को कुरो गर्ने हो भने चाहिँ अहिले चाहिँ झन्डै 60, 70, 75 वर्ष पुग्नुभएको बुवा आमाहरूलाई पनि फालेको केस बढी छ। ओके, धेरै फालेको छ। झट्टै हेर्दाखेरि 25-30% भन्दा खासै दिएको छैन। अलिकति सुखद पक्ष के छ भने यङहरू जस्तै अब 34-35 वर्षको वा तपाईँको 45 वर्ष, 54 वर्षको लेडिजहरू बढी वा यङहरूलाई पनि दिइरहेको छ। धेरै जसोलाई ट्राभल भएकोलाई दिएको छ, ट्राभल नभएकोलाई के कुन कुन देश घुम्नु भएको छ भनेर सोधिरहेको छ, घरमा को को छ, फर्किने आधार के छ भनेर सोधिरहेको छ। ओके, अनि उहाँ कहीँ घुम्नु भएको छैन, अनि उहाँ अमेरिकामा रहेको आफ्नो सन्तानको बारेमा अलि बढी जिज्ञासु भएर सोधिरहेको छ, कुन भिजामा गएको होइन, तपाईँ कति समय बस्नुहुन्छ, यस्ता कुराहरू जुन अघिल्लो भिडियोमा पनि हामीले हालेका छौँ। त्यो चाहिँ एकदमै 25 जुन भिजिट भिजा एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूलाई सोधिरहेको छ भने गएको 24मा चाहिँ के कति दियो होला त? पक्कै पनि 24मा 50%लाई मात्रै दिएको, 50.5% जुन देख्नु भएको छ, झन्डै 48,100 एप्लाई गरेका भिजिट भिजा मध्येमा जम्मा 24,309लाई भिजिट भिजा लागेको छ। अब यसमा रिन्यूको पनि सङ्ख्या हुन्छ, त्यही भएर धेरै त्यो एकै दिन यसरी इन्टरभ्यू दिएको दिनमा चाहिँ धेरैलाई फालेको देख्नुहुन्छ नि। 50% दिएको देखिए तापनि नवीकरणको डाटा समेत यसमा हुने हुँदाखेरि तपाईँको यसमा चाहिँ थोरै नयाँ फ्रेसरलाई चाहिँ कम दिएको जस्तो देखिन्छ। 24मा चाहिँ एकदमै टाइटै मान्नुपर्छ। र त्योभन्दा अगाडि चाहिँ अब तपाईँको अगाडि 2023मा चाहिँ 43,000 दिएको मध्येमा 69%लाई दिएको थियो, त्यो चाहिँ एकदम राम्रो थियो। लगभग झन्डै 30,000को हाराहारीमा त्यो 29,722जनालाई भिजा दिएको थियो 2023मा भने 2022मा चाहिँ 22,729जनाले एप्लाई गरेकोमा 18,245, लगभग 80%लाई भिजा दिएको थियो। पहिला पहिलाको ट्रेन्ड एकदम राम्रो थियो। 2021मा डाटा हेर्न सक्नुहुन्छ, 8,773 जति एप्लाई थियो। त्यो कोभिडको बेला त्यसमा 7,128 जतिलाई दिएको थियो, 81% एराउन्डले दिइसकेको थियो। 2020को 15,000 एप्लाई गरेकोमा झन्डै 52% लगभग लगभग 51.99, 7,751जनालाई दिएको थियो। 2019मा 50% लगभग लगभगलाई, 18मा 48 लगभग लगभगलाई, 2017मा 53-54% जति दिएको थियो। सर हेर्दै गर्दाखेरि चाहिँ कोभिड पछि 2-4 वर्ष 2023सम्म 21, 22, 23मा राम्रो दिँदै आएको थियो, 24मा एकदमै टाइट गर्यो र 25मा चाहिँ अहिले यिनीहरूले चाहिँ त्यसरी टाइटै तरिकाले उ गरिरहेको छ र धेरैलाई ट्राभलै हेरिरहेको छ। त्यही भएर तपाईँहरूले पनि सबै चिज अहिलेको डिएस चाहिँ पुरै आफ्नो इन्फर्मेसन कम्प्लिट गरेर मात्रै चाहिँ अनि बल्ल राम्ररी बुझेर गर्नु होला। भिजिट भिजा एकचोटि रिजेक्ट भइसकेपछि फेरि पुनः अर्कोचोटि अर्कोचोटि चाहिँ परिवर्तन नगरिकन गर्दाखेरि खासै त्यति धेरै लाभदायी हुँदैन। उनीहरूले त्यो व्हाइट पेपरमा पनि त्यही भनिरहेको हुन्छ, केही नयाँ परिवर्तन भएर मात्रै एप्लाई गर्नु भनेर भनिरहेको हुन्छ। तसर्थ तपाईँहरूले चाहिँ आफूलाई स्ट्रङ प्रोफाइल बनाएर मात्रै युएसको भिजा एप्लाई गर्नुहोला। युएसमा चाहिँ आफ्नो अनलाइन फर्म बाहेक खासै कुनै पनि एक्स्ट्रा डकुमेन्टहरू, फिजिकल डकुमेन्ट माग्दैन। थप जानकारी चाहिँ हाम्रो भिडियोमा हेर्नुहोला। यहाँलाई राम्रो होस्, अमेरिका जाने जुन छोराछोरी भेट्ने चाहना छ पुरा होस्। नमस्ते।